नेपाल, भूटान र भारत, अमेरिका, र यसमा अमेरिका एउटा पाटो भयो, नेपाल, भारत र भूटान चाहिँ लगभग मिल्दो हुन्छ कि उताको माहौल चाहिँ मिल्दो हुन्छ।
भारत र अमेरिका।
त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ विशेष गरी हामी पुस्तौँ पुस्ता आफ्नो सम्पत्ति बाँडफाँड हुँदै आउने र बाबुआमाबाट छोराछोरीले अंश लिने र अलिकति त्यो जीवनी भनेर राखिदिन्छ। त्यो जीवनी भनेको रिटायरमेन्ट हो। जसले जुन छोराछोरीले राम्रो टेक केयर गर्छन् बाबुआमालाई, त्यो त्यो के अरे त्यो चाहिँ अब त्यो नानीले पाउने हो। तर यहाँ चाहिँ एकदमै यो उल्टा छ। यहाँ चाहिँ के गर्नु पर्यो भने हरेक व्यक्तिले आफ्नो निजी तरिकाले रिटायरमेन्टको लागि चाहिँ तयारी गर्नु पर्यो। काम गर्दाखेरिदेखि नै, आफ्नो उमेरदेखि नै, जब आफ्नो शिक्षा अब सक्ने बित्तिकै अथवा काम गर्न थालेदेखिकै अब उहाँहरूले चाहिँ तयारी गर्दै जानु पर्यो रिटायरमेन्टको लागि, र कति मलाई चाहिन्छ पछाडि रकम, त्यही अनुसारको तयारी गर्दै जानु पर्यो।
जस्तै अमेरिकामा चाहिँ के छ, रिटायरमेन्टको उमेरको चाहिँ लिमिट तोकेको छ होइन, के छ?
रिटायरमेन्टको उमेरलाई चाहिँ प्राय गरी अब सुरुवात त 18 वर्ष नागेपछि अब काम गर्न थालेपछि त्यहाँबाट सुरु भइहाल्छ होइन। तर प्राय गरी चाहिँ अब कति मान्छेले म 50मा, 60मा, 65मा भन्छन् होइन, तर सरकारले तोकिदिएको फुल बेनिफिट भन्छ र फुल बेनिफिट जुन लिनुपर्ने हुन्छ वृद्ध भत्ता भनेर, त्यसको लागि चाहिँ जो 1960 भन्दा अगाडि जन्मिएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रत्येक महिनाको 6 महिनाले बढाउँदै बढाउँदै लिएर गएर 67 भन्दा अगाडि नै हुन्छ। तर जो 1960देखि पछाडि जन्मिएको छ उहाँहरूको फुल बेनिफिट लिने उमेर चाहिँ 67 हो।
भनेको उमेरबाट भयो।
उमेरको हिसाबले चाहिँ 67 हो। धेरै मान्छेले 65 भन्छन् होइन, तर होइन।